म कोर्डिनेसन गरेर गर्ने गर्छु। र आज हामीले कति ठाउँमा हामीले पावर पोइन्ट बनाएर पनि प्रेजेन्टेसन गरेर हुन्छौँ भने यहाँ अलिक सम्भव नहुँदाखेरि हामीले थोरै क्याटलगहरू लिएर आएको। यही मार्फत पिक्चरले नै केही कुराहरू तपाईँहरूलाई सिकाउँछ, पिक्चरहरू मार्फत नै केही कुराहरू म तपाईँहरूलाई सिकाउँदै जान्छु।
ल।
ओभरअल मुख स्वास्थ्य भनेको चाहिँ के हो भने, ओभरअल मुख भन्ने बित्तिकै हामीले पहिलो नम्बर हामी बुझ्छौँ दाँतलाई। दाँत भनेको यस्तो कुरा हो कि दाँत बिना हाम्रो सुन्दरता पनि जुन जुन मुस्कान भयो, सुन्दरताको कुराहरू आयो, त्यसमा पनि फोकस भयो। हाम्रो डाइजेसन जुन पचाउने शक्तिको कुराहरू आयो, यो दाँतबाटै सुरुवात हुन्छ। त्यो हुँदाखेरि दाँतलाई कसरी मजबुत बनाउन सकिन्छ र दाँतलाई मजबुत बनाउने क्रममा चाहिँ हामीले गिजाको ख्याल कसरी गर्ने भन्ने कुराहरू आउँछ। यो कुराहरू प्रश्न चाहन्छु म। विशेष त म दाँतबाटै सुरुवात गर्छु र गिजाको कुराहरू बिस्तारै म तपाईँहरूलाई थप गर्दै जान्छु। एउटा दाँतको फिगर भयो, तपाईँले देख्नुहुन्छ होला पनि। दाँतमा चाहिँ हजुरको तिनवटा कपाल हुन्छ। हामीले नर्मली माइन्डमा बुझ्दाखेरि तिनवटा लेयरबाट बनिएको हुन्छ दाँत। त्यो दाँत चाहिँ जुन दाँतको सबैभन्दा बाहिरीको लेयर जुन हाम्रो यो सेतो लेयर, यो सेतो लेयर हाम्रो शरीरको सबैभन्दा कडा वस्तु, सबैभन्दा बलियो र स्ट्रङ भनेको यो इनामेल लेयर, दाँतको बाहिरी लेयर इनामेल लेयरलाई भन्छौँ। जुन इनामेल लेयरलाई पनि हाम्रो दैनिक रूपमा हामीले खाएको खानेकुराहरूले
हजुर दाजु, आउँछ आउँछ, सबै केटाकेटी आउने आयो।
बिगार्दै गइरहेको हुन्छ। र कसरी बिगार्छ र इनामेल लेयरलाई कसरी बलियो बनाउने? इनामेल लेयर बलियो बनाउने बित्तिकै हाम्रो दाँत स्वस्थ भयो, दाँत बिग्रन गएन। त्यो कारणले दोस्रो लेयरमा हुन्छ हाम्रो डेन्टिन लेयर भन्ने जुन पहेँलो पहेँलो भएको छ दाँतको बिचमा।
नै राख्नु।
तपाईँको इनामेल लेयर अलिकति बढ्दै गइसकेपछि केही कुराले बिग्रिँदै गइसकेपछि त्यो डेन्टिन लेयरलाई असर गर्न थालेपछि तपाईँलाई केही फिल हुन थाल्छ कि मेरो दाँतमा केही सङ्क्रमण भइरहेको छ। त्यो पनि बढ्दै गइसकेपछि जुन हाम्रो ब्लड सर्कुलेसन हुने नसा हुन्छ, सानो नसा एकदमै नर्भमा इफेक्ट गरिसकेपछि तपाईँलाई पीडा हुन थाल्छ। यो कुराहरू भयो। यसलाई यो पिक्चरलाई मैले देखाएको छु। फर्स्ट लेयरमा यस्तो हुन्छ, हेल्दी टुथ भयो, फर्स्ट लेयरमा सुरुवात यो भयो। सेकेन्ड लेयर अलिकति बढ्दै जान्छ, क्यारेजको लेयर, अनि बढ्दै बढ्दै गइसकेपछि पिक्चर हेर्नुहोस् है, यो बढ्दै गइसकेपछि जुन हाम्रो दाँत दुख्ने क्रम सुरुवात हुन्छ।
बस्नु भयो ल।
त्यस्तै गरेर त्यो पनि बढ्दै गएर तपाईँको इन्फेक्सन हुने जम्मा भयो, त्यो पिपले गर्दाखेरि तपाईँहरूलाई धेरै पीडा हुन्छ। त्यो अवस्थामा धेरै नै हाम्रो मुख स्वास्थ्य र मुख सफा किन गर्ने भन्ने कुराहरू आयो। मुख स्वास्थ्य, यो मुख यस्तो कुरा हो, तपाईँहरूले सम्झिनुहोस् कि तपाईँहरू कुनै गर्मी, एकदमै गर्मी, टेम्परेचर हाई भएको ठाउँमा बस्नुहुन्छ भने कुनै कुरा तपाईँले त्यहाँ राख्नुभयो, केही कुरा फालिदिनु भयो, त्यो कुरा एक दिन दुई दिनमा त्यो कुरा सडेर उसले सङ्क्रमण पैदा गर्न सक्छ, त्यो गनाउन सक्छ, हरेक हुन्छ नि। त्यस्तै हो हाम्रो मुख भनेको पनि यस्तो हो कि यो नर्मली 35 देखि 40 डिग्रीको सेल्सियसमा हाम्रो मुख कन्टिन्यू चलिरहेको हुन्छ। यो मुख ओरल भनेको तपाईँले खानेकुरा खानुभयो, त्यो खानेकुरा त्यहाँ रहिदियो,
कन्टेनर।
खानेकुरा बस्दियो, 24 घन्टासम्म त्यो कन्टेनरमा बसिदियो भने तपाईँले राम्रोसँग क्लिन गर्नु भएन भने त्यो खानाले तपाईँलाई दाँतलाई असर गर्न थालिहाल्छ, किनकि त्यो खानेकुरा त्यहाँनिर कुहिसक्यो। तपाईँले यदि सम्झिनुहोस्, दाँतमा दन्त लेउ भन्छ नि हामीले, बाहिरी लेउ खानेकुराहरू, त्यो लेउहरू तपाईँले बेलुका पखामा खाएर सुत्नुभएको लेउहरू बिहान पखामा तपाईँले यसरी निकालेर सुँघ्नुभयो भने त्यसको बास्ना तपाईँहरूले त्यो जुन हामीले जुन सडेको खानेकुराहरूको बास्ना छ सेम त्यही नै हो। त्यो हुँदाखेरि तपाईँले एउटा सुन्तला र अर्को सुन्तला सँगै राख्नुभयो भने एउटा सुन्तला बिग्रेको सुन्तला राख्नुभयो, एउटा नबिग्रेको राख्नुभयो भने त्यो बिग्रेको सुन्तलाले अर्को सुन्तलालाई बिगारिदिन्छ। त्यस्तै गरेर तपाईँको दाँत एउटा दाँतले तपाईँ सङ्क्रमण सुरु गर्यो भने त्यसले अर्को दाँतलाई इफेक्ट गरिदिन्छ हो। त्यो हुँदाखेरि फर्स्ट पहिलो नम्बर हामीले आज सिक्नुपर्ने कुरा भनेको चाहिँ अब दाँतले कसरी सफा राख्ने, हामीले दैनिक जीवनमा खाइसकेपछि कसरी सफा राख्ने भन्ने कुराहरू आउँछ।
अध्यक्षको क्लास पऱ्यो अब भोलिदेखि।
सर्वप्रथम म यहीँबाट सिकाउँछु। यो दाँतहरू भए, हामीले हामीसँग सबैसँग हुन्छ ब्रस। अब यो ब्रसकै बारेमा बुझौँ न थोरै कुरा है। ब्रस चाहिँ हामीले जानी नजानी कसरी गरिरहेछौँ भन्ने कुरा हो। ब्रस कसरी गर्ने, कस्तो खालको ब्रस गर्ने, किन गर्ने भन्ने कुरा बुझौँ पहिला।
ठुलो भएछु। खै मैले हेरेँ नि।
यो दाँत माझ्ने ब्रस नर्मली अहिले सबैतिर अभाइलेबल छ। पहिला पहिला चाहिँ गन्धनको कुराहरू आउँथे, अँगारको कुराहरू आउँथे।
के भन्छ त?
त्यो चाहिँ अब 90% कम भएर अहिले त्यो गरिहाल्ने 1-2%ले गर्छन्, तर धेरै कम भएको।
के भन्छ?
त्यो हुँदाखेरि यो ब्रस भन्ने कुरा चाहिँ कस्तो हुन्छ, सकेसम्म हामीले ब्रस लिँदाखेरि यसको टाउका हेड भन्छौँ नि, यो हेड चाहिँ एकदम सानो भएको लिनुभयो भने बेस्ट हुन्छ। अनि दोस्रो नम्बरमा यो ब्रिस्टल भन्छ यसलाई, एकदमै यो ब्रिस्टलहरू चाहिँ तिन प्रकारको ब्रस पाउनुहुन्छ तपाईँले ब्रस बजारमा। एउटा एकदमै हार्ड हुन्छ यो, एउटा एकदमै सफ्ट हुन्छ, एउटा मिडियम टाइपको हुन्छ। हजुरको ब्रसको बाहिरी यस्तो बाहिरी भागमै लेखेको हुन्छ हजुरको कुन कुन खालको ब्रस भनेर होइन, कुन खालको ब्रस भनेर चाहिँ तपाईँले बाहिरी खोलमा लेख्नु पढ्नुभयो भने पाउनुहुन्छ, सफ्ट अथवा मिडियम हार्ड हो। अब हार्ड ब्रस कस्तो खाले युज गर्ने भन्ने हुन्छ। हार्ड ब्रस धेरै पानीको मात्रामा जुन आइरनहरू हुन्छ र उसलाई एकदमै स्टेनहरू, दागहरू, कालो दागहरू दाँतमा छिटो पैदा हुन्छ भने त्यसले हार्ड युज गर्दा खासै फरक परेन। त्यो चाहिँ स्पेसली हामीले तराई भागमा त्यो इफेक्टिभ हुन्छ भने हाम्रो पहाडी भागमा चाहिँ मिडियम, नर्मली मिडियम खालको चाहिँ हामी यस्तो एउटा रेन्जको व्यक्तिलाई प्रायः सबैलाई युजफुल हुन्छ। त्यो हुँदाखेरि मिडियम ब्रसहरू हामीले युज गर्ने, मिडियम ब्रसहरू लिने होइन। अब लिइसकेपछि अब सफ्ट ब्रस चाहिँ कस्तो खालको मान्छेलाई प्रिस्क्राइब तपाईँहरूले सजेस्ट गर्नु सक्नुहुन्छ भने प्रेग्नेन्सी भएको गर्भ अवस्था भएको महिलाहरूको लागि चाहिँ त्यो हर्मोन चेन्जेस भइरहेको हुन्छ र उनीहरूको टाइममा चाहिँ एकदमै गिजाबाट रगत आउने टाइम हुन्छ र उनीहरूलाई चाहिँ एकदमै सफ्ट चाहिन्छ। त्यो टाइममा एकदमै सफ्ट खालको ब्रस युज गर्नुभयो भने उनीहरूलाई रेगुलरली त्यसले प्रिभेन्टिभ लाइनमा लान्छ। त्यस्तो गरेर अब मिडियम ब्रस, सफ्ट ब्रस र हार्ड ब्रसको नर्मली त्यो कुरा भयो भने अब हामीले कसरी ब्रस गर्ने भन्ने कुरा आयो। ब्रसको बारेमा तपाईँहरूले यो ब्रस हामीले युज गरेपछि के गर्ने भन्ने हुन्छ। युज गरिसकेपछि यसमा पनि ब्याक्टेरियाहरू आउँछ, कीटाणुहरू आउँछ, तपाईँले नदेख्न सक्नुहुन्छ। यसलाई पनि स्टेरिलाइजेसन प्रोसेस हुन्छ, सामान निर्माणीकरणको कुरा। तपाईँले युज गरेको ब्रसलाई सकेसम्म एकदम सेफ ठाउँमा, सङ्क्रमण नहुने ठाउँमा राख्नुहोस्, अलिकति सफा ठाउँमा राख्नुहोस्। पाएसम्म कभर भएको ब्रस किन्ने, नपाए पनि एकदम सफा ठाउँमा राख्ने। हाम्रो कति चलन के हुन्छ भने हामीले बाथरुमहरूतिरै युज गरेर हुन्छौँ, त्यहीँ राखेका हुन्छौँ। त्यो हुँदाखेरि बाथरुमको ब्याक्टेरियाले गर्दा अरू रोगहरू पैदा हुने चान्सेस हुन्छ। तपाईँले यो ब्रसलाई हप्तामा एकचोटि उम्लेको पानी, जुन उम्लेको पानीलाई ग्लासमा राखेर एकचोटि डुबाइदिने लगभग 1 घन्टा। त्यति गरेपछि तपाईँको स्टेरिलाइजेसन प्रोसेस भयो यसको दाँतको लागि। उमाल्नु पर्दैन, उम्लेको पानीमा ग्लासमा डुबाइदिने। अब ब्रसको कुरा आयो। ब्रस गर्दाखेरि पहिला हामीले ब्रसलाई पहिला धुने, हामीले युज गर्नुभन्दा अगाडि नै धुनुपर्छ ब्रसलाई है। धोइसकेपछि बल्ल अनि त्यसपछि युज गर्ने। अनि त्यसपछि आयो पेस्टको कुरा थोरै, अब ब्रससँगै पेस्टको कुरा आउँछ। अब पेस्ट कस्तो खालको युज गर्ने भन्ने आउँछ। फेरि पेस्ट त हामी धेरै प्रकारको पेस्टहरू सुन्छौँ बजारमा, विज्ञापनमा धेरै किसिमको देख्छौँ। दुई किसिमको पेस्ट हुन्छ, एउटा रेगुलर सधैँ गर्न मिल्ने, हामी दैनिक जीवनमा चाहिने जुन कुराहरू चाहिँ रेगुलरमा राखेको हुन्छ भने त्यो दैनिक जीवनको लागि भयो भने, कोही चाहिँ हजुरको तपाईँमा के कुराले इफेक्ट गरिरहेको छ र त्यो कुरा अनुसारको मेडिकेटेड पेस्ट हुन्छ। त्यो सर्टेन टाइमको लागि हुन्छ, लगभग लगभग 1 मन्थ अथवा 35 दिन तपाईँलाई औषधि एउटा प्रिस्क्राइब गरेर हुन्छ, डेन्टिस्ट साथीहरूले दिनुहुन्छ अथवा मेडिकल पर्सनले दिनुहुन्छ। त्यो भयो भने एउटा रेगुलरमा चाहिँ तपाईँले हेर्नुपर्ने कुरा के के हो भन्दाखेरि रेगुलर ब्रस मन्जनमा चाहिँ हामीले सबैभन्दा पहिला एउटा फ्लोराइड भन्ने तत्त्व हुन्छ हामीसँग। फ्लोराइड मेन थिङ भनेको फ्लोराइड हो, जुन फ्लोराइड हाम्रो दाँतको लागि र हाम्रो स्वास्थ्यको लागि एकदमै इम्पोर्टेन्ट। र हामीले फ्लोराइड हामी दैनिक जीवनमा खानेकुराहरूमा पनि फ्लोराइडहरू पाउँछौँ, तर त्यो मात्रामा कति मात्रामा पाउँछौँ भन्ने कुरा भयो। र इन्टरनेसनली चाहिँ के छ, फ्लोराइडहरू तपाईँको वाटर फ्लोराइडेसन भनेर हामी पिउने पानीमै त्यो फ्लोराइडको मात्रा उनीहरूले लेभल मिलाएर राखिदिएको हुन्छ भने हाम्रो नेपालमा त्यो सिस्टम पनि छैन। र दैनिक जीवनमा चाहिँ हामीले फ्लोराइड पाउने भनेको तपाईँको फ्लोराइडमा तपाईँको यो पेस्टमा पाउँछौँ। पेस्टमा पनि तपाईँको अहिले बजारमा आएको कोलगेट पेप्सोडेन्टहरूमा चाहिँ भने मात्रामा पाइँदैन। त्यसको मात्रा के छ भने दैनिक जीवनमा डेली हामीलाई चाहिने भनेको चाहिँ 1100देखि 1400 ppm भन्छ, पार्ट पर मिलियन भन्छ यसको मात्रा। त्यो चाहिँ दैनिक जीवनमा हामीलाई चाहिन्छ। त्यसले गर्दाखेरि हाम्रो इनामेल लेयरले मजबुत बनाउने काम त्यसले गरिदिन्छ। इनामेल लेयर मजबुत हुने बित्तिकै के हुन्छ, हाम्रो दाँत बलियो भयो। बलियो दाँत हुने बित्तिकै तपाईँले हरेक कुरामा अरू डिजिज लाग्ने कुरा भइदिएन। त्यो हुँदाखेरि फ्लोराइड हेरिदिने तपाईँहरूलाई है, फ्लोराइड भन्ने तत्त्व यहाँ लेखेको हुन्छ तपाईँको इन्ग्रिडियन्ट्समा। अनि अरू अरू कुरामा भयो, कोही आयुर्वेदिक पेस्टहरू भन्छन्, त्यो पेस्टहरूमा चाहिँ के हुन्छ भने नर्मली उनीहरूले यो हरेक कुराहरू निम क्लोभहरू के के राखेर बनाएको हुन्छ। त्यसमा चाहिँ हजुरले गिजाको लागि त्यही गिजाको सङ्क्रमण छ, तपाईँलाई केही पेरू प्रब्लमहरू गिजाको प्रब्लमहरू भयो भने चाहिँ त्यो पेस्टले फेरि काम चाहिँ गर्छ गिजाको लागि स्पेसली। तर दाँतलाई चाहिने कुरा त्यसमा हुँदैन। र त्यो जुन त्यो आयुर्वेदिकमा तपाईँको त्यो भयो भन्दैमा त्यो फेरि सधैँ गर्न पनि गाह्रो हुन्छ। हामीले हेर्ने भनेको सकेसम्म फ्लोराइड पहिलो नम्बर, दोस्रो नम्बरमा क्याल्सियमको मात्रा पनि हेर्ने, जुन दाँतको चाहिने जुन भिटामिन हुन्छ नि, भिटामिन डीको मात्रा पनि चाहिन्छ। त्यस्तै यो दुईवटा कुरा हेरिसकेपछि अरू नर्मली अरू कुराहरू चाहिँ सामान्य कुराहरू पाइन्छ। अब यो ब्रस र पेस्टमा भइदियो। हामीले पेस्ट राख्दाखेरि तपाईँले यो सानो केराउको दाना जति राखे पुग्छ भन्ने हुन्छ, नर्मली पी साइज भन्छ होइन, पी सेपमा थोरै राखिदिने, त्यसको धेरै चाहिन्छ भन्ने छैन। ब्रसलाई पहिल्यै अलिअलि धुने, मुखको कुल्ला गरिदिने। फर्स्टमा हामीले खाएको खानेकुराहरू तपाईँले एकचोटि कुल्ला गरिदिनु, पहिलो नम्बर। कुल्ला गर्ने बित्तिकै फ्लस हुन्छ। कुल्लै गरेर फाल्नुपर्छ भन्ने छैन, तपाईँले कुल्ला गरेर निल्दा भयो। आफूले खानेकुरा खाएको कुराहरू निल्दा केही फरक परेन। कुल्ला गरिसकेपछि अब ब्रस गर्ने टाइम आइदियो भने पेस्ट राखेर स्पेसल्ली हजुरले ब्रस चाहिँ दुईपटक गर्ने भन्छ। हामी दुईपटक कतिजनाले गर्छौँ दैनिक रूपमा? एकचोटि हात उठाइदिनु न।
गरिहाल्छ अहिले अवेर भइसक्यो सर।
एकचोटि गरिदिन्छ। एकचोटि पनि भएन।
त्यही पनि गरेकै गरिँदैन।
गरिँदैन।
स्पेसल्ली अब दुईपटक किन गर्ने भन्ने हुन्छ। कतिले भन्छ तपाईँहरूलाई खानापछि दुईपटक माझ्नुहोस् दाँत भन्छ। अब खानापछि माझ्नै पर्छ भन्ने होइन। मर्निङको टाइममा हामीले मर्निङ जुन बिहानको टाइममा चाहिँ कस्तो हुन्छ भने हामीलाई कसैले के हुन्छ भने फ्रेसको लागि हामी जब उठ्छौँ हामीले ब्रस गर्नु मन हुन्छ पहिलो नम्बर। किनभने रातभरि जुन एक त बेलुका ब्रस नगर्ने मान्छेको के हुन्छ भने त्यो रातभरिको त्यो जुन मैले भने अघि त्यो खानेकुराहरू त्यहाँ बसेको खानेकुरा त्यो सडेर मुखै कस्तो खल्लो बनाइदिया हुन्छ, तपाईँहरूले फिल भएको होला कतिलाई होइन। त्यो खल्लोपनले गर्दाखेरि पनि तपाईँहरूले त्यो बिहान नगरी नहुने, स्पेसली बिहान उठेर गर्ने, बिहान उठेर गर्दाखेरि तपाईँहरूले दिनभरि बोल्न र हिँड्न र आफ्नो फेसको लागि फिटनेसको लागि पनि एकदमै चाहिन्छ। दोस्रो नम्बर अब आयो बेलुका।
गाह्रो छ नि।
बेलुका चाहिँ तपाईँले गर्ने भनेको खाना पछाडि जब हामी बेडमा जान टाइम हुन्छ, सुत्ने टाइम हुन्छ, त्यो टाइममा तपाईँले सबैभन्दा पहिला ब्रस गरेर सुत्ने बानी गरिदिन्छ अब।
ए बारेको ए दाँतको बारेमा
त्यो हुँदाखेरि तपाईँहरूलाई 90% रोगबाट बच्ने चान्सेस हुन्छ तपाईँहरूलाई।
दाँतको
अब बेलुका सुत्ने बेलामा ब्रस गर्दाखेरि
बारेमा।
बिहान तपाईँले जसरी गर्नुहोस्, अहिले म सिकाउँछु जसरी गरे पनि भयो होइन। अब बेलुकाको कुरा आयो, बेलुका चाहिँ तपाईँले सुत्ने बेलामा पहिला ब्रसले एकचोटि क्लिन गर्ने, त्यसपछि मुख पनि कुल्ला गरिदिनुहोस् पहिला, त्यसपछि तपाईँले पेस्ट राखिदिनुहोस्। पेस्ट राखिसकेपछि अब आयो दाँत माझ्ने। दाँत माझ्ने कुरा कसरी गर्ने भन्ने एकदम नर्मल टेक्निक मात्रै सिकाउँछु। यो चाहिँ दाँतको स्ट्रक्चर अनुसार पनि यसको टेक्निकहरू छुट्टै छुट्टै छ। त्यो हुँदाखेरि हामीले सकेसम्म समात्दाखेरि पेन समाएको स्टाइलमा समात्नु भन्छ, नर्मली यसरी समातिदिनुहोस् होइन। पेन समात्दाखेरि यो टाइपले समात्यो भने तपाईँको धेरै दाँतले असर गर्दैन, घर्षण धेरै हुँदैन, फ्रिक्सन धेरै हुँदैन। त्यो हुँदाखेरि अब हामीले ब्रसले कसरी राख्ने भन्ने हुन्छ। ब्रसले राख्दाखेरि 90 डिग्रीदेखि ठ्याक्कै हाफ 45 डिग्रीमा भन्छ कि 45 डिग्रीमा चाहिँ हाम्रो दाँत र यो गिजाको बिचमा एउटा स्पेस हुन्छ, पकेट भन्छ हामी। पकेट मिन गोजी जस्तै खाली भाग, त्यसमा खाली भाग हुन्छ लगभग 3 to 4 mm भन्छ। त्यो चाहिँ नेचुरल नै त्यो खाली हुन्छ त्यसको पनि।
त्यो खाली भागमा के हुन्छ भने खानेकुराहरू त्यहाँ गएर फस्दिन्छ। खानेकुराहरू फस्दिएपछि के हुन्छ, तपाईँले त्यो राम्रोसँग क्लिन गर्नु भएन भने गिजाबाट ब्लड आउने, गिजा चिलाउँदै जाने, यस्तो समस्याहरू बढ्दै बढ्दै गयो। त्यो हुँदाखेरि हामीले सकेसम्म दाँतको फोकस भनेको दाँत दुई दाँतको बिचमा, दुई दाँतको बिचको इन्टरडेन्टल एरिया भन्छ, बिच भाग र यो दाँतको मुनि यो गिजाको भाग जुन यो पकेट यो बिचको खाली भागमा यो दुइटालाई फोकस गरेर सफा गर्ने हो हामीले। त्यो हुँदाखेरि हामीले सधैँ यो ब्रसले ढल्काउने, हेर्नुहोस् है, ब्रसले ढल्काउने यसरी हो, ढल्काउनु भने यसरी ढल्काउने। ढल्काइसकेपछि यो ढल्काइसकेपछि अनि तपाईँले राउन्ड गरिदिने इजी तरिका गोलाकार। तपाईँले यसरी ब्याक एन्ड फोर्थ गर्नुभयो भने यसरी यताउता गऱ्यो भने तपाईँको बिचको खानेकुराहरू निस्किँदैन। दोस्रो नम्बर दाँत भोटिएको, तपाईँको दाँत भोटिएको कारणले तपाईँहरूको यो दाँतमा प्रब्लम आइदियो भने त्यो दाँतको टेक्निक नमिलेको कारणले गर्दा हजुरले यो यसरी राउन्डमा आजबाट सुरु गरिदिनुहोस् होइन। त्यस्तै गरेर यो दाँत र गिजा भयो हाम्रो होइन। अब ब्रस गर्दाखेरि सकेसम्म सानो ब्रस युज गरिदिने, यो ब्रसलाई यहाँ ढल्काइदिने हो, ढल्काएर चाहिँ यो राउन्डमा घुमाइदिने हामीले यसरी। यो तरिका गर्दाखेरि हाम्रो दाँतलाई असर केही पनि गर्दैन। तर तपाईँले यसरी छोड्दै गर्नुभयो भने दाँत खिँदै खिँदै जान्छ र पछि गएर सेन्सिटिभ फिल हुँदै दुख्ने हुने समस्या आइदियो, प्रब्लम अलिक बढ्दै जान्छ।
गोलार्ध तरिकाले।
यसरी नै ढल्काएर यसो गर्दै गयो। एउटा यो विधि भयो पछाडिको लागि है। त्यसो भने यो बिचमा खानेकुराहरू जम्मा हुने अनि यो दाँत यसरी राखेर गोलाकारमा गर्ने उल्टी गर्दै आएको। त्यस्तै गरेर बिच पछाडि पनि तपाईँले राखेर घुमाइदिने। तपाईँले यसो चाहिँ कहिले नगरिदिने, यसो गर्दाखेरि दाँत बिग्रिन्छ र यो गिजालाई चाहिँ असर गर्ने भयो होइन। ढल्काएर यो टाइपले गर्दै जाने। हजुरले हेर्नु यहाँ भरि त्यो त्यो भागमा यसरी सिधा नराख्नु, सिधा राख्दाखेरि के हुन्छ भनेको बिच बिचको खानेकुरा तल ढल्काएर
हामी त निकै भयो नि त यहाँ बसेको।
खाना खाने
खाना खाना
त्यो चाहिँ तपाईँको दाँतले असर केही पनि गर्दैन।
सुरु गर्नु पर्यो।
अनि यो माथिको कपाल मेनली हामीले चाहिने अनि माथि चबाउनु हुँदैन।
यहाँ काठमाडौँमा खेल्न
त्यस्तै गरेर
जग्गै छैन होला नि धेरै।
पानी
त्यो ब्युटी जग्गा भनेको हजुरको उब्जाउ जमिन हो, उनीहरूले गरिसकेको जमिन। त्यो जमिन भने एकदम सेल्स छ त्यो होइन, जग्गाहरू छैन, जमिन छ।
हामीले पछाडि ढल्काएर
अब त्यो किन्नै पर्छ, किन्ने हो कि निकुञ्जकै छ। निकुञ्जको प्रोसेस नमिल्ने भयो भने सरले चाहिँ
अनि अर्को समस्या आउने भनेको पछाडि बुद्धि बङ्गलाको पछाडि
कति पछाडि ल ल अब अहिले त यो चुनाव अनि तत्कालै
कहिलेकाहीँ हजुर त्यो टाइममा चाहिँ सकेसम्म ऐना हेर्ने, ऐना हेरेर
यहाँबाट जान आज 12 दिन आयो,
दाँतको ब्रस लगाएर पछाडि बुद्धि बङ्गराको पछाडि बुद्धि बङ्गरा आउँदाखेरि
जाँदा होला 12 दिन जुलाई हामी सबै आएको थियौँ, अब लगाइहाल्यो हामीलाई चाहिँ
हिँडेर।
हिँडेर।
त्यसलाई चाहिँ हामीले सकेसम्म ऐना हेरेर गर्दा पनि भयो। पछाडि ब्रस लगेर यसरी नै हलाइदिनु भयो भने राम्रो हुन्छ है। जस्तो बुद्धि बङ्गराको पछाडि कहिलेकाहीँ दुखिरहेको हुन्छ हो, धेरै धेरै प्रब्लम हुन्छ। त्यस्तोमा चाहिँ हामीले सकेसम्म ऐना हेरेर गर्नुपर्छ भन्छ। पछाडि ढल्काउने यसरी है, सिधा लगेर पछाडि लगेर पछाडिपट्टिको लगेर यस्तो हल्लाइदिनु पर्छ।
किन भइरहेको त्यही हो अलिक आइरहेको लाग्छ।
यो बिचमा खानेकुरा फसिरहेको हुन्छ, त्यहाँ चाहिँ
त्यही त, त्यही उ त हो नि, त्यही बाइपास।
त्यो खानेकुराले नै दाँतले बिगारिरहन्छ, गिजालाई बिगारेर सोर्ने रोग हुने, सुन्ने हुने समस्या आइरहन्छ। त्यो कुराहरू भयो, बुझ्नुभयो नि होइन? अब ब्रसको कुराहरू भयो।
यो हिरोहरूलाई त राख्नुपर्ने, यिनीहरू स्कुलमा जाने। तिम्रो क्लास छ कि छैन बाबु हो?
अब पेस्टलाई हामीले अब थोरै कुरा गरौँ। अब ब्रस त गर्दैछौँ हामीले हो। अब हाम्रो बानी के हुन्छ भने ब्रस गर्दै हामीले कुल्ला गर्दै फालिदिइरहन्छौँ नि। ब्रस गर्दै कुल्ला गर्ने बानीले गर्दाखेरि जुन रूपमा हाम्रो दाँत स्वस्थ हुनुपर्थ्यो त्यो भइरहेको छैन। त्यो हुँदाखेरि अब के गर्ने भन्दाखेरि हामीले ब्रस गर्दाखेरि सबै सबै दाँतलाई गर्दै जानु भने अगाडि पछाडि भित्र बाहिर र माथि चपाउने भाग भयो अगाडि र भित्र पछाडि भाग भयो, यो सबै एङ्गलतिर पछाडि अगाडि मात्रै गरेर भएन, पछाडि एकदम इम्पोर्टेन्ट छ हजुरहरूले है, पछाडि अनि चबाउने भागमा सकेसम्म बेलुकाको पखमा के ख्याल गर्नुपर्ने हुन्छ भने हजुरहरूले ब्रस गर्नुभयो, ब्रस गर्दै हुनुहुन्छ, तपाईँलाई मैले अघि नै भनेको छु कि ब्रस गर्नुभन्दा अगाडि नै पहिले कुल्ला गर्नुहोस् है, कुल्ला गर्नुहोस्, ब्रसलाई चाहिँ धुनुहोस् पहिले नै। त्यसपछि युज गर्दै जाँदाखेरि पेस्ट राखेर अब केही पनि गर्नु पर्दैन, पेस्टलाई भिजाउनु पनि पर्दैन, नो निड है, त्यो आवश्यकता छैन। पेस्टलाई भिजाउनु पर्ने आवश्यक छैन। जुन पेस्टमा हामीसँग वाटरको लेभल त्यही हुन्छ र हाम्रो वाटरको जुन हाम्रो मुखबाट आउने सलाइभाको कारणले गर्दाखेरि हामीले पाइने मात्रामा भइहाल्छ। अनि तपाईँले ब्रस गर्दै जानुहुन्छ, तपाईँले कुल्ला गर्नुमा लाग्न सक्छ तर कुल्ला नगरिदिनु। तपाईँले यो पेस्टको फिज आउन सक्छ, जुन यो फिजहरू आयो भने तपाईँले थुक्न सक्नुहुन्छ, जति थुक्न सक्नुहुन्छ, तर तपाईँले गर्न छोड्नु भएन, सबैतिर गरिसक्नु। थुक्नुभयो भने केही फरक परेन, तर कुल्ला गर्नुभयो भने के हुन्छ, जुन रूपमा हामीले जुन अघि पेस्टमा पाउने जुन इन्ग्रिडियन्ट्समा भएको कुराहरू, जुन क्याल्सियमको कुराहरू भयो, फ्लोराइडको कुराहरू भयो, यो कुराले चाहिँ तपाईँहरूलाई समस्या दिन्छ। अब यो तपाईँले कुल्ला तुरुन्त गर्नुभयो भने यो चाहे फ्लोराइड होस् चाहे जुनसुकै पेस्ट युज गर्नुहोस्, तपाईँको त्यो पानीसँगै बगेर जान्छ। जुन रूपमा तपाईँले दाँतमा चाहिँ त्यो पर्याप्त रूपमा पाउनु हुँदैन होइन। त्यो हुँदाखेरि तपाईँले थुक्दै जाने, गर्दै जाने, थुक्दै जाने, तपाईँहरूलाई त्यसपछि सकेपछि ब्रसलाई यसरी धेरै घोटेर धुनु पर्दैन, पानी छ भने पानीमा यसरी मात्रै राखिदिनु, धाराबाट पखालिएपछि भयो। तपाईँले यो ब्रसहरूलाई यसो गर्नु थाल्नुभयो भने त त्यो ब्रसको ब्रिस्टल बिग्रिन्छ चाँडै। दोस्रो नम्बर तपाईँको त्यसले गर्दाखेरि हातको सङ्क्रमण पनि त्यहाँ जाने भयो। त्यो हुँदाखेरि कुल्ला सुल्ला नगर्ने बेलुका सक्नुहुन्छ तपाईँहरू त्यतिकै थुकेर सुत्दा केही फरक परेन, तपाईँले केही खानुहुन्न। त्यसपछि बिहान उठेर कुल्ला गर्नुहोस्, ब्रस गर्नुहोस्, सुतिरहनु। त्यो हुँदाखेरि तपाईँको राति जुन रूपमा हामीले नाइट टाइममा हामी स्लिपिङ टाइममा यो सुतेको टाइममा चाहिँ जुन ब्याक्टेरियाहरू ओरल हेल्थमा आउने ब्याक्टेरियाहरूले तपाईँहरूलाई प्रभाव पारेको हुन्छ, त्यो कुरासँग लड्ने क्षमता जुन यो पेस्टमा हुन्छ, त्यो पेस्टले त्यो काम गरिरहेको हुन्छ, त्योसँग फाइट गर्ने काम पनि गरिरहेको हुन्छ भने
झन् मुख गनाउला नि त, गनाउला नि।
गराउँदैन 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 गराउँदैन, मुख गराउँदै गराउँदैन, किनभने तपाईँले अलरेडी त्यो थुकेर सकिसकेको हुन्छ।
पानी नपरिन्जेल।
मात्र यो यसलाई राम्रोसँग लिनुहोस् भने यदि तपाईँले कुल्लै गर्नु मन लागेन, कुल्ला गर्नु मन छ नमिल्ने विषय, तर कुल्ला गर्नु मन छ भने 5 मिनट पछाडि कुल्ला गरिदिनु, त्यति हतार नगरिदिनु। र 5 मिनटसम्म तपाईँको दाँतले त्यो कन्टेन्टहरू चाहिँ तपाईँको लिइसकेको हुन्छ, जुन फ्लोराइडको मात्राहरू तपाईँको दाँतले एब्जर्ब गरिसकेको हुन्छ, इन्टरडेन्टलले लिइसकेको हुन्छ। त्यो हुँदाखेरि तपाईँले यो त खानेकुराहरूलाई पनि क्लिन भयो, 2 टाइमसम्म गर्न सक्नुहुन्छ, 1 टाइम गरे पनि भयो, 2 टाइम्स गरे पनि भयो। त्यो हुँदाखेरि तपाईँको इनामेलले बलियो हुन्छ, स्ट्रङ हुने चान्सेस हुन्छ। त्यो हुँदाखेरि त्यसपछि कुनै ब्याक्टेरियाले इफेक्ट गर्ने कुराहरू भएन। त्यो हुँदाखेरि तपाईँहरूले चाहनुभयो भने डेन्टिस्टसँग सम्पर्क गरेर फ्लोराइड आफै तपाईँले टपिकल फ्लोराइड भन्छ बाहिरबाट लिएर लाउन सक्नुहुन्छ। त्यो एउटा कुरा भयो, यो इम्पोर्टेन्ट कुरा यो भयो एउटा। यो कुराहरू भइहाल्यो, जस्तो दाँत बिग्रिने कुराहरू भए, बिचबाट खानेकुरा छिर्ने, तपाईँले ब्रस यो रेगुलरली बेलुका पखमा गर्नुभयो भने अब यो समस्या धेरै कम, एकदमै कम हुन्छ। तपाईँहरूले आजबाट सुरुवात गर्नुहोस्, तपाईँहरूको दाँतबाट तपाईँले पीडा हुन्थ्यो भने त्यो एकदमै कम भएर आउँछ। अनि दाँतको कुरा आउँछ, ट्रिटमेन्टको कुरा जाँदाखेरि चाहिँ तपाईँहरूको दाँत अलिकति प्रब्लम भयो, सुरु भइसक्यो भने, योभन्दा अलिअलि नै सुरु भइसक्यो भने तपाईँहरूले कुनै डेन्टिस्टकोमा अथवा कहीँ गएर देखाउनुहुन्छ भने सुरुवातमा तपाईँको ट्रिटमेन्ट गर्नुपर्छ भने तपाईँहरूको खर्चको हिसाबले पनि कम परिदिन्छ। इनामेल लेयरमा तपाईँको समस्या छ भने नर्मली त्यसलाई क्लिन गरेर त्यसलाई फिलअप गर्ने काम, भर्ने काम हुन्छ। त्यो भर्नु भयो भने तपाईँले थोरै थोरै खर्चमा तपाईँले भर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको दाँत त्योभन्दा बिग्रिनु पाएन, समाधान भयो। त्योभन्दा अलिकति बढी गरियो, अलिकति दुख्न थाल्यो, तपाईँलाई दुख्नभन्दा पनि सिरिङ सिरिङ हुन थाल्यो, चिसो तातो लाग्न थाल्यो भने चाहिँ त्यो टाइममा यसको पनि भर्ने पनि दुईवटा लेयर हुन्छ। एउटा त्यसलाई रिकभर गर्ने अर्को मेडिसिन राखेर त्यसमाथि भर्छौँ। त्यो हुँदाखेरि खर्च पनि अलिकति बढ्दै जान्छ क्या। जब तपाईँको दाँत अलिकति दुख्न थाल्यो, आरसिटी गर्नु पऱ्यो। आरसिटी भनेको दाँतको जरा नसाको उपचार गर्नु पऱ्यो, अर्को टुट्यो दाँतको सकेसम्म नफालौँ भन्ने कुरा आयो। त्यो भएर उपचार गर्नुभयो भने अलिकति खर्च धेरै बढ्यो। अब होइन त्यो अवस्था पनि पुग्यो। अब तपाईँको दाँत निकाल्नै पर्ने अवस्था आइसक्यो भने तपाईँको दाँत निकालिसकेपछि तपाईँले दाँत राख्नु पऱ्यो। दाँत राख्नु भएन भने धेरै प्रब्लमहरू बढ्छन्। त्यो हुँदा दाँत राख्ने कुरामा खर्चको हिसाबले पनि धेरै आउँछ। त्यो भएर सुरुवातमै तपाईँहरूले अलिकति ख्याल गर्नुभयो भने एकदमै राम्रो। दाँत किन इम्पोर्टेन्ट छ भन्ने कुरा आउँछ।
यहाँ पो घामतिर बस्नु।
घाम अध्यक्ष त्यहाँ राखेको, अध्यक्ष समीकरण घटाएको भनेर बसिरहेको, अध्यक्षलाई झन् त्यहाँ राखेको भनेर घटाउनु फोटो खिच्दै खिच्दै अध्यक्षको।
यहाँ तातो छ।
यो कति बेरको हो तपाईँको टाइम? अब अर्को कुराहरू आयो तपाईँहरूलाई, यो खानेकुराहरू आयो, पाकेटको खानेकुराहरू। पाकेटको खानेकुरा चाहिँ हाम्रो लागि मुख स्वास्थ्यको लागि पनि, दाँतको लागि पनि र हाम्रो स्वास्थ्यको लागि नै एउटा बिख जस्तो हो कि खास भन्नुहुन्छ। पाकेटको खानेकुराहरूले तपाईँहरूलाई धेरै, यसमा तपाईँको अनेक किसिमको केमिकलहरू युज भइदिएको हुन्छ।
प्रति रोपनी कति अरे? 30 होइन?
त्यो हुँदाखेरि तपाईँको दाँतमा सङ्क्रमण हुने चान्सेस,
यसो गरौँ न, त्यहाँ
ड्राई फ्रुट भन्नु
तपाईँको इनामेल लेयरले
स्थानीय जनप्रतिनिधि,
ड्राई फ्रुट।
ड्राई फ्रुटहरू भयो, यो कुराहरू सकेसम्म कम गरिदिने।
स्थानीय बासिन्दा र उक्त स्थानमा अवस्थित प्रहरी चौकी भनेर तिनवटा पोइन्ट लगाइहाल्नु नि। ए हो र?
अनि आयो कुराहरू पान गुटखाको कुराहरू आए, चुरोट खैनीको कुराहरू आए होइन। यो कुराहरूले पनि तपाईँहरूलाई असर एकदमै गर्ने भयो। स्पेसली यो पान पराग चुरोट खैनीले पनि के हुन्छ भन्दाखेरि मुख क्यान्सर, ओरल क्यान्सरको कुराहरू आउँछ। ओरल क्यान्सर अहिले विश्वमै हेर्दाखेरि लगभग लगभग दोस्रो ऱ्याङ्कमा छ एकदमै। यो किन हुन्छ भन्दाखेरि पहिलो नम्बर जुन हामीले सरसफाइमा ध्यान नदिएरै हो, दोस्रो नम्बर यो खानेकुराहरूको कारणले पनि भयो।
त्यो बिहान होइन, प्रतिबन्धित हुनु पऱ्यो नि।
यो खानेकुराहरूले ओरल क्यान्सरलाई एकदमै बढावा दिइरहेको हुन्छ।
के अनि प्रहरी
त्यो हुँदाखेरि सकेसम्म चुरोट खैनीहरू सकेसम्म नखाने।
बनाउनु त्यसले चाहिँ
तपाईँलाई वरिपरि खाइ नै हाल्ने छ बानी भने तपाईँहरूले खाइसकेपछि एकचोटि कुल्ला चाहिँ गरिदिइहाल्नु पर्ने हुन्छ तत्कालै। त्यसको निकोटिनहरू तपाईँको जुन सेलहरूमा त्यसले ड्यामेज गर्दै गएर तपाईँको सेल ड्यामेज गर्दै गयो, टिस्युहरू ड्यामेज गर्दै गयो भने त्यसले एउटा ट्युमर हुँदै क्यान्सरको चान्सेस, माइग्रेन क्यान्सरको चान्सेस पनि ल्याउँछ। त्यो हुँदाखेरि सकेसम्म चुरोट खैनी पान परागलाई कम गर्ने, सकेसम्म नखाने, खाए पनि तपाईँलाई तत्क्षणमा एकदमै खाने। चुरोट खानुहुन्छ भने एकछिन कुल्ला सुल्ला गरिदिइहाल्ने, खैनी खानुहुन्छ फाल्ने बेला कुल्ला सुल्ला गरिदिइहाल्ने, त्यो एउटा रह्यो। अनि हाम्रो दैनिक जीवनमा चाहिने पानी, पानी स्वास्थ्यको लागि पनि एकदमै इम्पोर्टेन्स र दाँतको लागि पनि एकदमै इम्पोर्टेन्स छ। तपाईँले जति पानीको मात्रा पुर्याउनुहुन्छ शरीरमा, त्यसले दाँतलाई पनि एकदमै मजबुत बनाइरहेको हुन्छ, शरीरलाई पनि मजबुत र स्टरलाइज गरिरहेको हुन्छ। त्यो हुँदाखेरि सकेसम्म पानी एउटा त्यो पनि भयो। एउटा कुरा चाहिँ खानेकुरा खाइसकेपछि पानी तपाईँले एक गिलास पानी पनि खानुहोस् र मुखलाई कुल्ला गर्ने बानी सधैँ गर्ने। अहिले बानीहरू कति कस्तो हुन्छ, अब पेपरहरूले न्यापकिनहरूले मुखलाई गरेर कुल्ला सुल्ला नगर्ने पनि बानी हुन्छ, तर त्योलाई हटाएर सकेसम्म सफा पानीलाई दैनिक जीवनमा युज गर्नुहोस्। अघि ब्रसको कुराहरू है, एउटा इक्जाम्पलको लागि यो काइँयो भयो, काहीँ बेला हामीले तेर्सो गरेर सफा गरौँ भने त्यो फोहोर जाँदैन नि। त्यस्तै गरेर ब्रसलाई पनि यसलाई पनि राउन्ड गर्दै तल झारिदिने, माथि राउन्ड गर्दै तल झारिदिने होइन। त्यो हुँदाखेरि दाँतभित्रको फोहोरहरू सबै निस्किने भयो। एउटा यो टेक्निक भयो।
ब्रस चाहिँ सर यो कति समयसम्म?
2 महिना।
यो ब्रस चाहिँ यस्तो छ,
नै सर, यो ब्रस गर्दाखेरि कति मिनटसम्म?
2 मिनट।
यो ठ्याक्कै यति नै भन्ने भन्दा भन्दा नर्मली 2 मिनटको राउन्ड भन्छौँ होइन। तपाईँले सबै एङ्गलतिर पुऱ्याउनु पऱ्यो। नर्मली तपाईँले एउटा दाँतलाई गर्दाखेरि एउटा या दुईवटा तपाईँको ब्रसले कतिवटाले भ्याउँछ, यसलाई 2 देखि 3 पटक मिनिमम 2 देखि 3 पटक चाहिँ तपाईँले चलाउनै पऱ्यो। माथिको एरियालाई पनि चलाउनै पऱ्यो, पछाडि पनि चलाउनै पऱ्यो होइन। 2 देखि 3 पटक चाहिँ यसलाई राउन्ड गर्नै पऱ्यो एभ्री डे। त्यो हुँदाखेरि तपाईँको खानेकुरा 24 घन्टाको खानेकुराहरू क्लिन हुन्छ र तपाईँको त्यो सड्ने कुराहरू, खानेकुरा सडेर तपाईँको इफेक्ट गर्ने कुराहरू कम हुन्छ।
32 भइहाल्यो। त्यो एउटा बुझ्नु गर्ने तिनवटा भेट्छ, सक्नु भएन किन भेट्छ?
ब्रस चाहिँ हामीले कति महिनासम्म युज गर्नु?
त्यो ब्रसको क्वालिटीमा एउटा हुन्छ।
तिनवटा भेट्छ, 3 9, 3 चौको 12, 3 चौको 12, 4 4 चौको 16, तिनवटा 16 चौसठी खेप गर्नुपर्दो रहेछ।
नर्मली सामान्य ब्रसहरूमा 3 मन्थ 3 महिनामा चेन्ज गर्नुहोस् भन्छ होइन। नर्मली रेकमेन्डमा चाहिँ 3 महिनाको कुरा आउँछ, कसैको 6 महिनासम्मको कुरा आउँछ होइन।
त्यता हो कि त्यसरी काम एउटाले एउटा तिनवटा
तपाईँको ब्रसमा पनि लेखेको हुन्छ कति कुराहरू चाहिँ।
अनि सर यो बच्चाहरूको दाँतमा चाहिँ किरा लाग्छ नि सर म्याक्सिमम्, किन हो यो यस्तो सर?
पालि चक्लेट।
अनि चक्लेट नखाने पनि लाग्छ क्या।
कुनै खानेकुरा खाएर ब्रस भएको
यो ब्रेस्ट फिडको कारणले पनि हुन्छ भन्ने चाहिँ बुझेँ मैले चाहिँ।
नर्सिङ बोतल क्यारिज भन्छ त्यसलाई। त्यो चाहिँ दुधको कारणले, आमाको दुधको कारण या बोतल दुधको कारण, दुइटै कारण। त्यो चाहिँ कस्तो हुन्छ भने आमाले दुध खुवाउनुहुन्छ, बोतलमा खुवाउनुहुन्छ, आफूले ब्रेस्ट फिड गर्नुहुन्छ है। त्यो दुधको कारणले त्यो बच्चाले दुध खाएर सुत्छ उसले, तर त्यो बच्चाको सरसफाइमा ध्यान दिएन भने उसको पनि मुख सफा गर्नुपर्ने सिस्टम हुन्छ। उसलाई कपासहरू लिएर, गजहरू लिएर त्यो मुखलाई सफा गरिदिने बानी गर्नु। उसको गिजा मात्रै दाँत छैन भने पनि नर्मली बल्ल दाँत आउँदैछ भने त्यसलाई सफा गरिदिनु भयो भने त्यो सबभन्दा बेस्ट। त्यसमा त्यो गर्नुभयो भने राम्रो। अर्को कारण भनेको चाहिँ
खै किरा खाएर होइन
भिटामिन डीको कारणहरू हुन्छ। भिटामिन डी डेफिसियन्सी भइदियो भने पनि दाँत अलिकति विक हुन्छ, फ्लोराइडको मात्रा पुगेन भने त्यो हुन्छ। त्यो कारणले पनि नेचुरल दाँत बिग्रिँदै जाने भयो, एउटा कमजोरी आइदिन्छ। कमजोरी आइदिन्छ ती खानेकुराले गर्दाखेरि त्यो गरिहाल्छ। अब पेस्टको कुरामा तपाईँको फ्लोराइडहरू यहाँ हजुरले देख्नुहुन्छ है, यसरी लेखेको हुन्छ के के छ भनेर।
हामीलाई मेन चाहिने भनेको क्याल्सियम फ्लोराइड हो।
हो, त्यही मेन तपाईँको पेस्टहरूमा अलिकति थोरै महँगो पेस्टहरूमा त्यो क्याल्सियम फ्लोराइड एकदम हुन्छ, सामान्यमा अलिक कम पाइन्छ। त्यो फ्लोराइडको कुराहरू यस्तो पछाडि लेखेको हुन्छ है, कति छ भने कतिमा राखेको हुन्छ, कतिमा हुन्छ त्यो हेर्ने पऱ्यो।
ए आयुर्वेदको उसमा नि पाइएला त्यो
त्यो तपाईँ फ्लोराइड क्याल्सियमको कुराहरू चाहिँ पछाडि सबैमा लेखिदिएको हुन्छ, पछाडि लेखिदिएको हुन्छ।
हिमाली कर होइन, त्यसले माटो चाहिँ कतिको बोक्छ भनेर त्यो के थाहा छ? त्यो पहिला त्यो चलन थियो, अब त्यो चलन छैन, अब ब्रसहरूको चलन आयो त्यसले असर गर्छ गर्दैन भनेर यसरी नै सफा गर्नु
अब कति दाँतहरू तपाईँको त्यो अलाइनमेन्ट नमिलेको दाँत, बाङ्गोटिङ्गे दाँतहरू, बाङ्गोटिङ्गे दाँतमा चाहिँ तपाईँको ब्रस राम्रोसँगले गर्दा पनि कति कुरा खानेकुरा अड्किरहेको हुन्छ नि, त्यो एकदमै त्यसमा चाहिँ त्यो दाँतको लागि र तपाईँको एकदमै टाइट कन्ट्याक्ट टाइट भन्छ नि, दाँत एकदमै टाइट भएको दाँतहरूको लागि बिचबिचमा कहिलेकाहीँ गएर बसिन्छ खानेकुराहरू एकदमै, त्यसमा चाहिँ स्टेन दागहरू बसिन्छ र दाँत खिँदै जाने हुन्छ।
होइन। अब आज यो आयुर्वेदको
त्यसको लागि चाहिँ दुईवटा प्रक्रियाहरू छ तपाईँको नर्मली।
सर
अब हामीले कतिले युज गरेको छौँ खानेकुरा खाइसकेपछि त्यो टुथपिक भन्छ नि हामी भाषामा, त्यो टुथपिक युज गरेर आउँछ। तर दाँतको लागि आउने टुथपिक छुट्टै हुन्छ, फ्ल्याट सेपमा हुन्छ, छुट्टै हुन्छ, त्यो पनि पाइन्छ।
भारो
तर त्यो बजारमा पाउने टुथपिक त्यो चाहिँ फुटपिक हो, हामीले खानेकुराहरूलाई लिएर खाने पिक हो, तर त्यसलाई हामीले टुथपिक बनाएको हो खास, तर खास त्यो टुथपिक होइन। त्यो बिचको खानेकुराहरूलाई जस्तो एउटा बिचको खानेकुराहरू क्लिन गर्नलाई सजिलो उपाय एउटा इन्टरडेन्टल ब्रस भन्छ। यस्तै मसिनो ब्रस पाइन्छ, तपाईँको साइज अनुसारको पाइन्छ, तपाईँ मिडियम स्मल जुन साइजमा लिन सक्नुहुन्छ त्यो खालको साइजको अनुसारले तपाईँले घरमा युज गर्न सक्नुहुन्छ।
ब्रसै हो सर यो।
हजुर, इन्टरडेन्टल ब्रस ब्रस चाहिँ हजुरको दुई दाँतको बिचमा खानेकुरा अड्क्यो, तपाईँहरूलाई निकाल्नलाई गाह्रो भयो भने यो ब्रस तपाईँले बजारमा पाउनुहुन्छ, सुपर मार्केटतिर पाउनुहुन्छ, त्यस्तो लिएर युज गर्न सक्नुहुन्छ। तर यो अलिकति थोरै महँगो चाहिँ छ यो, अर्को म अर्को भन्छु अपसनमा। यो चाहिँ दुई दाँतको बिचमा छिराइदिने, यो ठुलो देखिन्छ तर यो स्पोन्जी हुन्छ कि भित्र छिराउन सक्ने। जस्तो खानेकुरा भित्र पस्न सक्यो भने त्यो भित्रको फोहोरलाई हामी सधैँ क्लिन गर्नुपर्छ।
त्यो गरेर घुमाउने होला कि यहाँ यो चार छ होइन, यो गुना के गुना छ होइन, रिक्वाइल
यसलाई खानेकुरा गरेर
रिक्वाइल भएन
दुई दाँतको बिचमा
छोड्दै होला भित्रबाट
इन्टरडेन्टल क्लिनिङ
है।
इन्टरडेन्टल ब्रस
के हो यस्तो होला,
सानो दाँतवाला हुँदैछ नि,
तान्ने तान्ने।
दाँतै दाँत हुँदैछ नि।
अब यो भित्र इनर आउटर दुइटातिर क्या
ए यो घुम्नुपर्छ भित्रकोलाई।
रिक्वाइल छ, घुम्दै आउँछ कि त्यो ब्रस घुमाइरहनु परेन होइन।
त्यो थिच्दाखेरि सानो सानो भएर
यो चाहिँ मलाई मैले पहिलोचोटि देखेको।
तान्दाखेरि यो यसले सबै ल्यायो। यो टाइपले यो इन्टरडेन्टल ब्रस भयो। यसरी चाहिँ दुई दाँतको बिचको फोहोरहरू
कति पर्छ र यसलाई?
एउटा प्याकेटको तपाईँको 200 समथिङ पर्ला।
कसरी सर यसको युज गर्ने कसरी?
200 र
युज म सिकाउँदैछु हजुर, त्यहाँ आउँछु।
अर्को छ त्यो अर्को चैट छ त्यसले धागो हुन्छ, त्यो धागो अब धागो युज गर्न मासु खायो अड्किहाल्छ, धागो भइहाल्छ।
हामीले लिएर दाँतमा यसो गरेर छिराइदिने, पछाडिको छिर्नु पर्ने, यसरी छिराइदियो, यसरी घुमाइदियो, निकाल्यो। इन्टरडेन्टली दुई दाँतको बिचको जुन ब्रसले पनि गएन भने यसले चाहिँ क्लिन गरिदिन्छ। यो चाहिँ सकेसम्म यो बेस्ट हो। यसरी सफा गर्दै जाने, दुई दाँतको बिचको फोहोर दाँतमा
यहाँको ट्रायल प्याक रहेछ नि
यसरी इन्टरडेन्टल ब्रस भन्ने यस्तो हुन्छ। यहाँसम्म ल्याएर हामीले यो चाहिँ यो हामीले राम्रोसँगले त्यही मैले भनेपछि पानीमा डुबाएर राख्नु भयो भने
प्याक गरेर
एक हप्तासम्म युज गर्न सकिन्छ। राम्रोसँग क्लिन गर्नुभयो भने यो चाहिँ नबिग्रिएसम्म यसरी नै सफा गर्ने।
यो ट्रायल प्याक रहेछ नि त सर।
कसरी हामीले यो बिचबिचको फोहोरहरूलाई सफा गर्न लागि नै हो यो मेनली यो इजी तरिका हो। डेन्टल फ्लसको कुरा गर्नु नि, फ्लस अलिकति अप्ठ्यारो मान्छ कतिले, त्यसको लागि चाहिँ यो एकदम तपाईँको दाँतमा खानेकुरा अड्किरहेको हो, अड्किरहेकोलाई चाहिँ ठ्याक्कै साइड लगेर दुई दाँतको बिचमा ठ्याक्कै यो राख्ने, पोजिसन मिलाइदिने अनि बिस्तारै खेलिदिने हो। खेलेर यसरी थोरै मुभ गरिदिएर भित्रको फोहोर क्लिन भइहाल्छ, बाहिर निकाल्छ।
यो त निकै
यसले ऊ असर गर्दैन,
केही असर होइन,
मोटो छ त यो त।
मोटो छ त्यही त
त्यो त साइज अनुसारको हो। यो चाहिँ यो चाहिँ अर्कै, यो चाहिँ यो ठुलोहरू चाहिँ यो तार बाँधेको हुन्छ नि, तार बाँधेको त्यो
भित्र गएर यसलाई ड्रिल गरेर उ गर्ने हो,
त्यस्तै छ अलिकति।
यो मसिनो लेभलमा पाइन्छ। यो ठुल्ठुलो चाहिँ तपाईँको मान्छे तार बाँधेको हुन्छ नि गदामा, तारको भित्रको फोहोर निकाल्ने यो स्याम्पलको लागि चाहिँ सानोदेखि ठुलोसम्म हुन्छ भन्ने कुरो मात्रै हो।
ड्रिल गर्ने रहेछ नि, ड्रिल मेसिन ट्याक्क राख्यो घुमाइदियो, ड्रिलिङ हुँदै जाने
पुरा राम्रो रहेछ।
यो ठ्याक्कै निकाल्छ, एकदम इफेक्टिभ तरिका हो।
रहेछ।
दुई दाँतको बिच फोहोरलाई सफा
यो चाहिँ मैले पहिलोचोटि देखेँ कि धेरै अगाडिदेखि थिएन कि के थियो, अब हामीलाई थाहै छैन यो कसरी बनाउनु पर्छ।
त्यस्तै गरेर यहाँ यो चाहिँ डेन्टल फ्लस धागो, दाँतको धागो भन्छ। यो धागो चाहिँ हजुरको इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ है।
कहाँ परेला भने
जुन यो कुरा चाहिँ तपाईँको अलिकति महँगो पनि भयो, सर्ट टर्म तपाईँको धेरै जोडले युज गर्नु भने अब बिग्रिने चान्स भयो नि त, त्यो भएर यो अहिले
अनि के भन्नु मैले
धेरै धेरै दिएको है
डेन्टल फ्लस धागो दाँतको दुई दाँतको सफा गर्ने यो धागो चाहिँ हजुरले एउटा एउटा धागो सबै हामीले जति मात्रामा चाहिन्छ त्यसरी काट्न सकिन्छ, यहीँ हुन्छ।
लाग्दैन।
यो धागोलाई हामीले यसरी राउन्ड गर्दै जान्छौँ, यता राउन्ड हुन्छ। अनि दुई दाँतको बिचको फोहोर अघिकोलाई लेफ्ट राइट गर्दा भयो भने यसले चाहिँ अप एन्ड डाउन जस्तो माथिबाट यहाँ समाइसकेको छ। यसलाई चाहिँ यो धागोलाई राउन्ड गर्ने जति मात्रामा चाहिन्छ आफूलाई। अनि खानेकुरा खाइसके सकेसम्म एकचोटि दिने। त्यो दाँत सफा गर्नु भनेकै हरेक जुन हामीले दिनभरिको फोहोरहरूलाई नै क्लिन गर्ने नै भयो, इन्भाइरोमेन्टसँग जोड्ने। अनि यसलाई चाहिँ यो टाइपमा अब यो यस्तो राख्छ, यता राख्छ हो। अब पछाडि गर्नु पऱ्यो भने बिस्तारै लगेर छिराइदिने यसरी हो। छिराइदिएपछि माथि तानिदियो, उताको फोहोर निकाल्लाई उता ढल्काइदिएर माथि तानिदियो, यताकोलाई यता यो सी आकारमा यता उल्टो सी उल्टो सी गर्ने यसरी मिलाएर यसरी प्रत्येक दाँतमा गर्न सक्यो।
खोइ त मान्छे छ के? आज चाहिँ भएन भने आज भरे बेलुका म पक्कै खोल्छु।
यो हुँदाखेरि भित्रको फोहोर पनि निस्क्यो, गिजालाई पनि हेल्दी बनाउँदै गयो र जुन ब्रसले नगएको फोहोरहरू क्लिन भयो।
आज आज भोलि भोलि भन्दा राख्दा राख्दा वाक्क भइसक्यो।
यो एउटा भयो सबभन्दा राम्रो। त्यस्तै गरेर है। अब
मलाई बोलाएको 12 बजे, 12।
यो धागो चाहिँ धेरै पनि पर्दैन, एक डेढ सय पर्छ।
हिजोकोले भनेको त नि मैले त्यही भएर
घाँटी बेलुका नि खोकी लाग्छ।
यता लान्छ यता
अँ खानु है।
अब यो दुई दाँतको बिचमा ठ्याक्कै लगेर
के भन्छ
टाइपमा
भित्र कति छ त्यो फोहोर, दाँतमा फोहोर यति छ नि तपाईँको कुरो
यहाँ त अनि दाँत प्रदर्शन गर्न नि पछिबाट गर्दा फर्स्ट तर मेरो अन्त डर छैन कि।
तपाईँले फोहोर कति छ भनेको दाँत सफा गरेर थाहा हुन्छ क्या। अब हामी
सेम माथिदेखि यसरी नै सफा गर्नु भने दाँत चाहिँ एकदम क्लिन भयो। दाँत क्लिन हुने चाहिँ तपाईँको
पार्किङमा आज काटिदिने, दुई किलो पार्किङ गर्नै नगर्ने, फोहोर थाप्ने पकाएर
है देख्नुभयो। धेरै धागोलाई हामीले
अनि
सानो गाडीको पार्किङ भनेको ठुलो गाडी राख्ने।
क्लब पनि जान, मेम्बर पनि जान।
आफूलाई
ठुलो गाडी जाने
डर हानेले खायो, डर हानेले के
त्यहाँ राख्ने।
छोडेर
ए बस पार्कमा लगेर राख्दै कसले के भन्छ?
बस पार्क, त्यो बस पार्क जाने बाटोतिर खुलो ठाउँ बाटो छ।
हो, त्यहाँ राख्दै भइहाल्छ।
अगाडिकोहरू
होइन, यो बनाउनलाई दुईचोटि त बनाएन यसले, अब भएन। हजुर, त्यहाँ आज चाहिँ त्यहाँ खम्बा गाड्ने भनेको त्यहाँ ल्याएन होइन, थाहा छैन होला।
ल्याएको छ।
खम्बा गाड्नलाई त्यहाँ उसमा गेटको लागि तल आज त्यो ढलान गर्ने बेला आज गरिदिइहाल है, हालिदिइहाल मसला आज है। त्यो उता गर्दाखेरि ठ्याक्क लगाएर यति यति लाग्छ मसला, दुई बकेट लगाएर हालिदिनु
त्यसलाई अगाडि गाड्ने अलिकति
हुन्छ। कहाँनिर हुन्छ त्यो गर न यार, अब त्यो महिनै पछि गर्नुपर्छ, त्यो तिमीहरू गर न।
त्यो साइडमा होइन, एउटा नथाम्ने भयो जस्तो थाम्ने भयो, त्यसरी थामिहाल्थ्यो, नथाम्ने भयो अनि त्यो जाम गरिहाल्यो।
होइन भने त्यो जाम गरिसकेपछि हुन्छ क्या, थाम्छ। त्यो त मोटो छ नि त, पहिलेको जस्तो छैन नि त।
एउटै साइड।
के हो काठकोमा फलामकै छ कडा।
सरकारीहरूले कति गोली खायो,
गरेको भएर पनि हो त्यो
ढोका
सरकारीहरूले कति गोली खायो
तर
के ए यहाँ गोली लागेको है?
अनि लाग्छ माथिबाट टेको
ए म त यो त विचारै नगरेको।
ट्राफिकको केही छ कि आजदेखि त्यहाँ त्यो दोहोरो पार्किङ राखेको ठाउँमा कतापट्टि राख्नु छ पार्किङ त्यहाँ बनाएको छ नि पहिला, त्योदेखि बाहेक हुने सबलाई हजार हजार हान्ने, 500 होइन हजार हानिदिने,
किन काम
त्यो ठुलो गाडी सानो गाडीको पार्किङ देखेको छ, ठुलो गाडी लगाएर राख्दैछ क्या।
हानिदिइहाल्ने आजदेखि। मैले त्यहाँ भन्दैछु वडा पनि मैले होइन वडाको त्यो थियो भन्दैछु, यो त्यो भन्ने कुरै छैन, चुइँ चुइँ काटिदिने। अनि त्यसपछि तिनीहरू मोटरसाइकल राखेको त 2 मिटर उता पनि राख्न सक्दैन, गेटै अगाडि आफ्नो पसलै अगाडि रोक्नु पऱ्यो। ठाउँ भयो भने त रोकै भइहाल्यो नि, ठाउँै छैन।
एउटा 72 नम्बरको मोटरसाइकल छ सर, त्यसलाई मैले 3 चोटि पढाएको गएर पछि नो पार्किङ राखेर त फोटो खिचेर तपाईँले यसो गर्नु भएको छ हेर्नुहोस् यो मिल्दैन भने दोस्रो चोटि फेरि दिइरहेको हेलमेट लिएर आइदिएँ, फेरि दिएँ, तेस्रो चोटि फेरि दिइरहेको त अब कहाँ नराख्ने, आउँछ घर अगाडिपट्टि राख्ने पार्किङ छ नि त, त्यो राख्ने पार्किङ नो पार्किङ ठ्याक्कै नो पार्किङ छ, अनि ठ्याक्कै बाइक त्यहीँ मुनि
उहाँलाई किन सम्झाइराख्नु पऱ्यो भने त्यो आमालाई दुईचोटि सम्झाइसकेको है, किन सम्झाउनु त?
72 नम्बर होइन त्यो अर्कै नम्बर। अलिकति
तर अब के र अलिकति यसो समराइज गर्दै जाउँ होइन।
जानेर पनि नजाने जस्तो थाहा नपाए जस्तो लुजलाई चाहिँ फलै गर्दैन।
थाहा नपाएको मान्छे छैन नि, यहाँबाट इटहरी गएपछि सब थाहा पाइहाल्छ।
त्यही त
होइन? यो राख, यो चाहिँ एउटा ट्रायल भर्जनको एउटा ट्रायल चाहिँ एउटा यो चाहिँ ट्रायल एउटा चाहिँ निकालिराख्नु जस्तो लाग्यो, पहिलोचोटि देखियो।
एउटा राख्नु।
यस्तो त भयो कुरा। अब दाँतको जुन हामीले चेकअप पनि गर्ने इम्पोर्टेन्ट छ कि टाइम टाइममा। दाँतको चेकअप गर्दाखेरि हुने फाइदाहरू के के हो भन्दाखेरि तपाईँको दाँतलाई इन्हेन्स गर्ने जुन तपाईँहरूको स्माइल, जुन बोली र दाँतको सुन्दरतामा पनि सहयोग गर्छ। पहिलो नम्बर तपाईँहरूको बोली जति मिठो बोली, हामी पब्लिकसँग घुलमिल हुने कुराहरूमा चाहिँ जति मिठो बोली छ त्यति प्रभाव पर्ने भयो एउटा पहिलो नम्बर। र दाँत भइसकेपछि तपाईँको दाँत पहिलो नम्बर, हाम्रो पहिलो हेराइ नै तपाईँको फेस हुँदै दाँतमै गइहाल्छ। दाँत छैन, उसको दाँत बिचमा एउटा दाँत छैन भने त्यो अलिकति केही न केही त्यो सुन्दरतामा केही कमी छ कि भन्ने कुरा आउँछ नि। त्यस्तै दाँत एकदमै इम्पोर्टेन्ट छ। खानाको लागि, चपाउनको लागि त छँदैछ, देखाउनको लागि, बोल्नको लागि त्यो पनि एकदमै इम्पोर्टेन्ट। दाँत भएन भने तपाईँको बिचको दाँतहरू निस्किदियो, दाँत भइदिएन भने तपाईँको बोलीमा पनि प्रष्ट रूपमा आउँदैन कति कुराहरू। त्यो हुँदाखेरि एकदमै दाँतले इम्पोर्टेन्स बुझ्नु होला। दाँतले हजुरको दाँत तपाईँले बिचको दाँतहरू, तपाईँको दाँत बिचको दाँत कुनै बेला तपाईँले निकालिदिनु भयो भने के असर गर्छ भन्दाखेरि तपाईँको हेर्नुहोस् है, तपाईँले दाँत बिचमा राख्नु भएन, अब बिचको दाँत त निस्क्यो, अब दाँत के हुन्छ, साइडको दाँतहरू तपाईँको त्यो खाली भागमा ढल्किन थाल्छ, माथिको दाँत बढ्दै आइदिन्छ। दाँतको त यो त बढ्ने क्रम हुन्छ, यो त तपाईँको ठ्याक्कै बाइट मिलेन, टोकाइ मिलेन भने अथवा टोकाइ गर्दाखेरि तपाईँको दाँत माथि खाली छ भने तलको दाँत बढ्दै बढ्दै गइदिन्छ, यो इनामेल त बढ्ने क्रम हुन्छ यो सधैँ। त्यो हुँदाखेरि त्यो खाली भाग पाउने बित्तिकै बढ्दै आइदिन्छ, अरू खाली भाग पाउँदै साइड साइडको ढल्किदिन्छ, बढ्छ बढ्छ।
कुनै पनि उमेरमा बढ्छ दाँत।
यो लगभग बिलो 50 सम्झिनु, अहिले बिलो 30 चाहिँ यो इनामेल चाहिँ बढिरहेको हुन्छ। तपाईँको कुनैको दाँत छैन भने त्यसको साइड माथिको दाँत हेर्नुहोस्, अरू दाँतभन्दा लेभलमा तलै आइदिइहाल्छ। त्यो दाँत बढ्ने प्रक्रिया हुन्छ। अनि बिचको दाँतहरू नहुँदाखेरि एक त तपाईँले खानेकुराहरू खानलाई तपाईँलाई अप्ठ्यारो हुन्छ र अर्को साइडबाट खानुहुन्छ, अर्को साइडबाट खाँदाखेरि तपाईँको के हुन्छ, एक साइडबाट मात्रै खाने हुँदाखेरि तपाईँको यो दाँतको यो जुन हाम्रो पछाडिको लक हुने एउटा टिएमजे, टेम्पोरो म्यान्डिबल जोइन्ट भन्छ, यो हड्डीमा गएर प्रब्लम दिन्छ कि कतिखेर। अनि तपाईँको कुनै बेला तपाईँ बोल्दा बोल्दै अथवा तपाईँ खा गर्दा गर्दै दाँत ओपनको ओपन खुल्ला, मुख खुल्ला भइदिन्छ, यो त्यस्तो प्रब्लमहरू भोग्नुपर्ने हुन्छ। दाँत उसको एजुकेसन कति हो, उसको ट्रेनिङ कति हो, त्यो एउटामा भर पर्छ। र स्केलिङ गर्ने मेसिनमा पनि भर पर्छ। यो स्केलिङ भनेको तपाईँको इलेक्ट्रिक भाइब्रेसनबाट गर्ने हो, त्यसको वाटरको फ्लो हुन्छ, त्यसले गर्नुपर्ने हुन्छ। र कति कुरा कतिले के गर्छ, कुनैसँग बस्दा बस्दै यसो हेरेको भरमा पनि गरे हुन्छ
यहाँ हाम्रो हस्पिटलमा डाक्टरभन्दा त्यो सिपाही पो चर्को छ त, दिनमा 10वटा 15वटा गर्छ।
हो,
डाक्टरले त्यो प्र्याक्टिसै पाउन्न, 10-15वटा कहाँबाट पाउनु।
डक्टरले थियोरिटिकल हुन्छ, उसले प्र्याक्टिकली
त्यो सिपाहीको डिआइजी आएर म त यो सिपाहीले गरेर त ठिक त भन्छ अरे डाक्टरले।
त्यो गरिराख्नु पर्छ। एउटा कुरा त्यो भयो। एक त त्यो एउटा टेक्निकलमा तपाईँको जति आफ्नो मेहनत कति छ होइन, त्यो पनि भयो। उसको ट्रेनिङमा पनि कुरा आयो, त्यसमा पनि कुरा छ तपाईँको। त्यसमा युज हुने टिपहरू पनि थरी थरीको छन्, त्यो टिपले कुन साइडबाट गर्ने, कसरी गर्ने र कुन लेभलकोलाई कसरी गर्ने भन्ने हुन्छ दाँतमा। त्यो हुँदाखेरि अलिकति नलेज भएको मान्छेसँग गराउनु भयो भने तपाईँलाई खासै फरक पर्दै पर्दैन त्यो। अनि अर्को कुरा, तपाईँले स्केलिङ गर्दैछ भने त्यो स्केलिङ गरिरहेको तपाईँको टिपहरू, तपाईँको सामान, त्यो सामान तपाईँलाई युज गर्ने सामान त्यो मान्छेले कतिको स्लाइस गरेको छ, त्यो सामानहरू त्यो मान्छेले कुन रूपमा उसले चाहिँ त्यो सामानलाई निर्मलीकरण गरेको छ। भोलि तपाईँको सुगरको पेसेन्ट, अर्को किडनीको पेसेन्ट अथवा हेपाटाइटिस भएको पेसेन्टको तपाईँको त्यो पेसेन्टको त्यो सामान तपाईँलाई हल्का क्लिन गरेर तपाईँलाई युज गरिदियो भने त्यो रोग तपाईँलाई सर्ने चान्सेस लेस।
त्यो त हामीलाई कसरी थाहा हुन्छ र?
त्यो तपाईँले सोध्नु सक्नुहुन्छ।
होइन, सोध्ने मात्रै हो होइन। अब जस्तो स्केलिङ गराउँदाखेरि एउटा सामान एकपटक स्टेरिलाइज गरेकोले त्यो एकजनालाई उसले कम्प्लिट गर्छ होइन, बिचमा फेरि पुनः रिस्टेरिलाइज गरेर गर्ने कुरा त आएन।
एकजना मात्रै हो, एकजना मात्रै हो आएन। त्यो हुँदाखेरि उनीहरूले सामान त्यही अनुसारको उनीहरूसँग स्टक हुनु पऱ्यो।
अब बुझ्नु पऱ्यो कि अलरेडी it was sterilise भन्ने कुरो बुझ्नु पऱ्यो होइन त।
त्यो सोध्न सक्नुभयो होइन, अरूलाई युज गरेर सामान हो कि होइन तपाईँहरू सोध्नु, तपाईँको राइट छ। तपाईँहरूले स्लाइस नगरिकन तपाईँले के गर्ने
सोधे पनि उहाँले त हाम्रो सामान त धेरै राम्रो छ सर, यो यसमै कस्तो राम्रो छ भनिहाल्छ।
उनीहरूले त पैसा लिनु परेछ, राम्रो भनिदिइहाल्छ नि।
त्यो भन्यो होइन, त्यो भन्यो भने तपाईँले बुझ्न सक्नुहुन्छ कि त्यहाँ तपाईँले कहाँ कुन भागमा गर्नुहुन्छ, अटोक्लेभर कुन खालको छ तपाईँको होइन।
होइन यस्तो
अटोक्लेभमा तपाईँ स्लाइस भएको भने तपाईँको रेकर्ड के छ, त्यसमा तपाईँको स्लाइस भएको सामान कलरमा तपाईँको सबै त्यहाँ रेकर्ड हुनुपर्छ क्या।
कहाँ सर्वसाधारण मान्छे गयो भने नगर त जा भनिदिन्छ कि।
होइन, त्यो चाहिँ त्यो भन्ला अहिले, तर त्यो सिस्टम बिस्तारै आउँदैछ। त्यो चाहिँ हाम्रो राइट्स हो कि हामीले गर्दाखेरि त्यो कुरा सोध्ने चाहिँ हाम्रो राइट्स हो। सकेसम्म त्यो खालको चाहिँ नहोस् है भनेर हामीले अवेर चाहिँ गर्नुपर्छ। त्यो उनीहरूसँग पनि तपाईँको त्यो खालको अब सिस्टम डेभलप हुने चान्सेस हुन्छ नि त। त्यो हुँदाखेरि त्यो दुईवटा कुराहरू भयो स्केलिङ गर्ने कुराहरूमा। अरू कुराहरू के छ अहिले?
अब सर यस्तो हामीले पेस्ट किन्दा चाहिँ हजुरको त्यो हेर्ने गरेको थिएनौँ क्याल्सियमको मात्राहरू, अब चाहिँ हेरेर किन्नुहुन्छ।
फ्लोराइड
एउटा भयो रेगुलरमा पेस्टमा अब तपाईँले पाउनै भएन भने जुन रूपमा पाउँछौँ त्यो रूपमा जुन मैले बेलुका पखमा सुत्दा ब्रस गरेर सुत्दिने, कुल्ला तत्कालै नगरिदिने।
दुई पटक ब्रस गर्दा नि कुन कुन टाइममा गर्ने? दुईवटा खाना पछाडि
होइन, यो बिहान पख गरे हुन्छ मर्निङमा।
होइन, दुई पटक खाना पछाडि गर्दा कस्तो हुन्छ?
त्यो पनि केही फरक परेन फेरि, त्यो पनि रङ होइन फेरि। बिहान चाहिँ बेलुका बिहान पखमा किन गर्नुहोस् भने तपाईँको उहाँले भने जस्तै कुल्ला गर्नु भएन भने फेरि केले के समस्या आउला नि भने जस्तै त्यो एउटा ग्राम नेगेटिभ र ग्राम पोजिटिभ ब्याक्टेरिया भन्छ कि त्यो रातिको टाइममा त्यसले चाहिँ काम गरेर आउँछ, त्यो मुखलाई खलखलाउने हरेक गर्ने। बिहान उठेर तपाईँले गर्नुभयो भने त्यो ब्याक्टेरियालाई किल गर्नुभयो।
रातिभरि त बस्यो नि
खाना खानु
आज एउटा कुरा सिक्यो, नयाँ कुरो के भने ब्रस गर्दा हामी अहिले कुल्ला गर्छौँ, हातमा कुल्ला गर्छौँ, त्यो चाहिँ वास्तवमा
त्यो नगर्नु, त्यो गऱ्यो भने दाँतको लागि हानि,
पेस्ट लाउने बित्तिकै गरिहाल्नु लाग्ने मलाई।
त्यो हानि होइन, त्यो नगर्नु।
त्यत्तिकै छोडिदिनुहोस्, त्यो चाहिँ वास्तवमा साइन्टिफिकली
साइन्टिफिकली एकदमै छैन। तपाईँको कुनै स्किनमा तपाईँले घाउ आयो भने तपाईँले पेस्ट लाउनुहुन्छ नि, पेस्ट त तपाईँले राखिराख्नुहुन्छ नि, सेम त्यही हो कि तपाईँको दाँतमा पनि गिजामा पनि त्यो लागि गिजा र दाँतको लागि हो।
काम गर्ने।
त्यो पेस्टले त्यो घाउलाई काम गर्नुपर्छ।
हामी त हतार खाइहाल्छौँ।
क्वेसन सिक है। तिमीहरूलाई केही प्रब्लम छ भने त्यो मतलब सोद्धा हुन्छ, आफू आफू हल्ला नगर।
राम्रो कुरो।
केही क्वेसनहरू हामीसँग छ भने भनौँ।
टक्क सेकुवा जस्तो देख्यो
जुन दाँत माझ्ने ब्रस छ
यो बाबामा चाहिँ छैन त्यस्तो गाला, के खुवाउँछ यिनीहरू?
त्यसमा त यो अहिले तपाईँले दिनुभएको उसमा चाहिँ सरहरूले युज गर्नुहुन्छ होला, त्यो चाहिँ अब टाइम हुँदैन। अहिले नर्मल्ली हामीले गर्दाखेरि हाम्रो टाइम पनि सबै अब एउटै टाइम हुन्छ, यता खाताखुतु गरेर दौडिहाल्छ निस्किन्छ कि। नर्मल्ली हामीले अहिले गरेको ब्रस हामीले गरिरहेको छ त्यो।
होइन, त्यो पनि